देशमा आज 8 बजे 8 खबर।
नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले कोरोना भाइरस सङ्क्रमित 42 जनाको जिन सिक्वेन्सिङ गर्दा KP1, KP2, KP3 र KP4 पुष्टि भएको प्रयोगशालाका सूचना अधिकारी कृष्णप्रसाद जैसीले जानकारी दिए। नेपाल प्रहरीको टोलीले काठमाडौँको मित्रनगर र गोकर्णेश्वरमा जुवा खेलिरहेको अवस्थामा 22 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना बबई सिँचाइले पश्चिमी मूल नहर प्रणाली अन्तर्गत गुलरिया खण्ड लगायत आसपासका सोनापुर, नारायणटोल, सुलेहवा शाखा नहर निर्माण तथा विस्तारका लागि आवश्यक पर्ने जग्गाको मुआब्जा रकम वितरणको सुरुवात गरेको छ। डेङ्गु रोगको सङ्क्रमण 57 जिल्लामा देखिएको छ। मौसम परिवर्तनसँगै पानी पर्न थालेपछि डेङ्गु रोगको सङ्क्रमण पनि बढ्न थालेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा समस्या देखिँदा शुक्रबार 1 घण्टा उडान अवरुद्ध भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेर प्रहरीले राज्यप्रतिको जिम्मेवारी पूरा गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरीको प्रहरी निरीक्षक आधारभूत तालिम 182औँ समूहको दीक्षान्त समारोहलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कार्यक्षेत्रमा आउन सक्ने सबै चुनौतीको सामना गर्न प्रहरी सफल र सक्षम रहेको बताए। बचत फिर्ताका लागि सरकारले यसअघि गरेका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले आन्दोलन सुरु गरेका छन्। काठमाडौँ उपत्यका, पोखरा, बुटवल, चितवन, नवलपरासी, धरान लगायतका विभिन्न जिल्लामा बिहान 11 बजेर 11 मिनेटमा एकै पटक आन्दोलन सुरु भएको हो। र नेपाल सरकारको निरन्तरको प्रयासपछि सङ्खुवासभा स्थित चीनसँग जोडिएको किमाथाङका नाका शनिबारदेखि पुनः सञ्चालनमा आउँदैछ। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।